र युवा पुस्तालाई म के भन्न चाहन्छु भने, अलमल गर्ने हो भने र हामीले साइडमा कुराकानी गरिराख्ने भने हामी लक्ष्यमा ढिला जान्छ। सो प्रडक्टहरू दिँदाखेरि चाहिँ प्रडक्ट मात्रै व्यक्तिले प्राप्त गर्दछ, तर सर्भिसमा चाहिँ त्यो दिनेवालालाई पनि फाइदा हुँदो रहेछ। जस्तो प्रडक्ट दिँदाखेरि त उहाँले पैसा दिनुहुन्छ प्रडक्टको बापतमा, तर सर्भिस दिँदाखेरि चाहिँ हामीलाई त्यो सर्भिसको आफूलाई पनि फाइदा हुँदो रहेछ। भनिन्छ नि, मुस्कान दिने व्यक्तिलाई पहिलो प्रभाव चाहिँ मुस्कान प्राप्त गर्ने भन्दा पहिला चाहिँ दिनेलाई हुन्छ भनेर। त्यसैले मैले यो चुज गरेको। अनि यो प्यासन पनि हो र मेरो प्रोफेसन पनि अहिले यो भएकोमा म धेरै खुसी छु हजुर। Thank you. यहाँ स्याल प्रवृत्ति भएका मान्छेहरू लुकाचोरी गरेर कराउने बेला छ अहिले, तर अब 10 वर्षको भित्रमा मेरो विश्वास हो यो संसार परिवर्तन भएर अब राम्रो समय आउँदैछ, जसलाई गोल्डन एज र प्याराडाइज भनेर भनिन्छ।
सिद्धबाबा +2 म्यानेजमेन्टको साप्ताहिक शैक्षिक संवाद हरेक हप्ताको शुक्रबार अपराह्न 3 बजे कार्यक्रम सिद्धबाबा टक्स।
शब्दले प्रेरणा दिन्छ, तर कर्मले परिवर्तन ल्याउँछ।
नमस्कार, एसदवा +2 म्यानेजमेन्ट दुरापाट सिन्धुलीद्वारा आयोजित एसदवा टक्स कार्यक्रमको प्रतीक्षामा रहनुहुने तपाईँ तमाम दर्शकवृन्दहरूको माझमा कार्यक्रममा लिएर कार्यक्रम प्रस्तुता म सुवेक्षा कार्की उपस्थित भइसकेका छौँ।
र म आसमा दाहाल सिद्धबाबा टक्सको यस विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सामाजिक, आर्थिक, प्रशासनिक, राजनीतिक तथा अन्य क्षेत्रमा रहेर समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने समाजका प्रतिष्ठित व्यक्तित्वहरूको सङ्घर्ष र सफलताका रहस्य खोतल्ने यस साप्ताहिक कार्यक्रम हरेक शुक्रबार अपराह्न 3 बजे सिद्धबाबा +2 म्यानेजमेन्टको आधिकारिक फेसबुक पेजबाट प्रसारण हुँदैछ। गर्नुभन्दा अगाडि हजुरलाई कलेज परिवारको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन हाम्रो एकाडेमिक कोअर्डिनेटर सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वाह, हरेक दिन मैले सिद्ध बाबालाई प्रेम गर्नुपर्ने भयो नि त।
आजको यस सिद्धबाबा टक्सको विशेष श्रृङ्खलामा हामीसँग एक विशिष्ट मोटिभेसनल स्पिकर रमन भट्टराईज्यू सर हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
यो सिद्ध पनि कति राम्रो छ नि त। भनिन्छ तथ्यहरू धेरै प्रकारका हुन्छन्, तर कति तथ्यहरू स्वयं सिद्ध हुन्छन् र सिद्ध बनाउनेवाला त्यस्तो बाबाको नाम भएको यस सुन्दर हाम्रो कलेजमा र विशेष गरेर तपाईँहरू टपर बहिनीहरूको बिचमा कन्भर्सेसन टक गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। I'm very happy coming here. Thank you.
धेरैले तपाईँलाई प्रेरणादायी वक्ता र टिम बिल्डिङ फेसिलिटेटरको रूपमा चिन्नुहुन्छ, तर जो तपाईँलाई अहिलेसम्म चिन्नु भएको छैन उनीहरूलाई चाहिँ तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
हजुर, म त आत्मा हुँ खासमा। म यो शरीर मार्फत मेरो जीवनमा यात्रा गर्दैछु भनेर पनि कहिलेकाहीँ भन्छु, तर अवस्था हेरेर, किनभने कस्तो व्यक्तिसँग परिचित हुनुपर्ने हो भनेर। अनि अब कोही खेलाडी हुनुहुन्छ भने म पनि जीवनको खेलाडी हो, यो क्षेत्रको म पनि एउटा राम्रो पर्फर्मर हो भनेर भन्छु। सो अवस्था हेरेर अब जस्तो गाउँघरमा आमा दिदीबहिनीहरूसँग परिचित हुनु पऱ्यो भनेदेखि म फलानु ठाउँमा जन्मेको हुँ, म फलानुको छोरा हुँ, या म फलानु ठाउँमा बस्छु, म यस्तो सेवा गर्छु भनेर म यसरी चिनाउँछु हजुर। जस्तो अवस्था हेरेर म यसरी चिनाउने गर्छु हजुर।
तपाईँको यात्रा चाहिँ करिब 25 वर्षभन्दा बढीको भएको छ, अनि तपाईँलाई चाहिँ यस क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट आयो?
पहिला त म यस्तो प्राइभेट सेवाहरू पनि गर्थेँ, कामहरू, सर्भिसेसहरू गर्थेँ, सेल्समा काम गर्थेँ, म ट्राभल एजेन्सीमा एक वर्ष काम गरेँ मैले। अनि मैले अब पछि गइसकेपछि केही प्रोफेसन चाहिँ राम्रो हुन्छ जसमा चाहिँ प्रडक्टभन्दा पनि हामीले सर्भिसेसहरू दिन सक्छौँ। सर्भिसेस भनेको यस्तै क्यापासिटी बिल्डिङ, मोटिभेसन, सेवाहरू। यस्तो चाहिँ के गर्दाखेरि ठिक हुन्छ भन्दाखेरि प्रडक्टको पनि राम्रो नै छ, तर सर्भिसेसमा कस्तो छ भन्दाखेरि सर्भिसेसमा आफूलाई पनि फाइदा हुन्छ। जस्तो प्रडक्ट त प्रडक्ट मात्रै भयो, तर सर्भिसेसमा चाहिँ आफू पनि मोटिभेट र खुसी रहेर अरूलाई यो दिनु भनेको चाहिँ मैले सानो बेलादेखि दुई तिनवटा कोटेसनहरू हेर्दाखेरि चाहिँ सबभन्दा ठुलो गिफ्ट भनेको खुसीको उपहार हो, अरूलाई खुसी बाँड्नु भनेको सबभन्दा ठुलो च्यारिटी हो भन्ने जब पढेँ नि, अनि त्यसपछि मैले यसलाई चाहिँ चुज गरेको।
भनेपछि हजुर आफैबाट प्रेरित हुनुभयो?
अब यो प्राप्त गर्नको लागि त धेरैवटा त्यस्ता टर्निङहरू छन् जहाँबाट मैले यसरी चेन्ज गरेँ। अर्को प्रोफेसनमा आफ्नो टाइम अरूलाई क्रिएटिभली दिनुपर्छ, तर यो प्रोफेसनमा चाहिँ हामी यदि आफ्नै सेवा गर्छौँ भन्दाखेरि चाहिँ यसमा जति क्रिएटिभ टाइम आफूलाई दिए पनि हुन्छ। सो प्रडक्टहरू दिँदाखेरि चाहिँ प्रडक्ट मात्रै व्यक्तिले प्राप्त गर्दछ, तर सर्भिसमा चाहिँ त्यो दिनेवालालाई पनि फाइदा हुँदो रहेछ। जस्तो प्रडक्ट दिँदाखेरि त उहाँले पैसा दिनुहुन्छ प्रडक्टको बापतमा, तर सर्भिस दिँदाखेरि चाहिँ हामीलाई त्यो सर्भिसको आफूलाई पनि फाइदा हुँदो रहेछ। भनिन्छ नि, मुस्कान दिने व्यक्तिलाई पहिलो प्रभाव चाहिँ मुस्कान प्राप्त गर्ने भन्दा पहिला चाहिँ दिनेलाई हुन्छ भनेर। त्यसैले मैले यो चुज गरेको। अनि यो प्यासन पनि हो र मेरो प्रोफेसन पनि अहिले यो भएकोमा म धेरै खुसी छु हजुर। Thank you.
जहिले पनि भने जस्तो हुँदैन होइन। अब हामीले देखे वा सुने अनुसार चाहिँ हजुर अमेरिकाको भिसा नलाग्दा पनि खुसी भएको कुरा हामीले सुन्यौँ, त्यसको चाहिँ त्यो प्रसङ्ग के अलिकति जोडिदिनुहोस्।
कतिपय व्यक्तिहरू चाहिँ भने जस्तो नहुँदा र नभने जस्तो हुँदाखेरि चाहिँ दुखी हुन्छ। तपाईँहरू दुईजना भएको हुनाले दुईवटा कुरा हो, एउटा चाहिँ भने जस्तो नहुनु, अर्को चाहिँ फेरि के भयो नभने जस्तो हुनु। सो हामीले भने जस्तो सधैँ हुँदैन नि त। त्यसैले अब त्यस्तो बेलामा पनि हामीले धैर्य धारण गरिराख्नुपर्ने हुन्छ। एक्जाम्पल, म त्यहाँ अब एकजना भाइको चाहनाले गर्दाखेरि दाइ जसरी पनि आउनु, म हजुरलाई घुमाउन चाहन्छु, किनभने त्यो भाइलाई पनि अमेरिकन एम्बेसीमा यसरी भिसा तपाईँले अप्लाई गर्नुभयो, यसरी इन्टरभ्यू फेस गर्नुभयो भने चाहिँ तपाईँको भिसा हुन्छ। दुईचोटि उहाँलाई रिजेक्ट गरेको थियो अमेरिकन एम्बेसीले। अनि मैले चाहिँ उहाँलाई के भने भने त्यतिखेर चाहिँ पानी पोखरीमा, काठमाडौँको पानी पोखरीमा अमेरिकन एम्बेसी थियो, त्यसको अगाडिपट्टिको घरमा चाहिँ उहाँ मामाको घर थियो, तर त्यहीँ बस्नुहुन्थ्यो। त्यो अमेरिकन एम्बेसीभन्दा उहाँको घर चाहिँ ठुलो थियो कि त्यो घरमा उहाँ बस्नुहुन्थ्यो। अनि मैले तपाईँ अमेरिकन एम्बेसीमा गएर पहिले भिसा दिन्छ कि दिँदैन भनेर त्यो डर मनमा लिएर कुराकानी गर्ने होइन कि उनीहरूले सोध्नुभन्दा पहिला नै I just live in front of American embassy भनेर कुरा सुरुवात गर्नुहोस् न। The bigger than this American institute American embassy I have my own home भनेर तपाईँले त्यहाँबाट हल्का आफू छ भनेर हल्का सुरुवात गर्नुहोस् न भन्ने खालको कुराकानी थियो। नभन्दै अमेरिकन एम्बेसीमा उहाँले मुस्कान दिएर गफसफ गर्नुभयो। पहिला अलिकति ब्याकमा भिसा देला कि नदेला भन्ने कुरा थियो, त्यो बेलामा अमेरिकन एम्बेसीले भिसा दियो। सो उहाँ युएस जानुभयो, उहाँले राम्रै काम गर्नुभएको छ, उहाँको धेरै कुराहरू राम्रो भएको छ। मैले टाइम टाइममा सुझाव पनि दिएँ, तर आध्यात्ममा मोटिभेसनमा अगाडि जानको लागि त्यो भाइले पनि, विवेक नाम हो, सो विवेकले धेरै मलाई मद्दत गर्नुभयो। सो पछि के भयो, अब दाइलाई केही न केही रिट्रिट गरौँ अमेरिकामा भन्ने उहाँको कुराकानी भयो। सो अनुसार हामी तिनैजना फ्यामिली मेम्बर्सहरूले हामीले अप्लाई गरौँ र त्यहाँ अमेरिकामा एम्बेसीमा सोधिने भनेको चाहिँ तपाईँ किन जान लागेको, तपाईँको के कमाइ छ, अनि श्रीमती किन जान लाग्नुभयो या बच्चीको के छ, त्यो कुराहरू पनि पहिला त पेपरमै लेख्नुपर्ने हुन्छ अनि पछि इन्टरभ्यूमा दिनुपर्ने हुन्छ। सो त्यहाँ दुईवटा पेपरहरू दिनुहुन्छ उहाँले। अनि भिसा लाग्यो भनेदेखि चाहिँ हजुरको निलो पेपर, भिसा भयो भनेदेखि हरियो पेपर हुन्छ क्या अरे, ग्रिन you can go भने जस्तो बाटोको लाइट जस्तो कि। अनि भिसा भएन भने चाहिँ सेतो लाइट हुन्छ, सेतो पेपर हुन्छ है। अनि त्यो उहाँले त्यो उहाँको हात चाहिँ फाइनल प्रश्न सोधिसकेपछि चाहिँ मैले चाहिँ त्यो दिन अब भिसा भयो भने चाहिँ खर्च धेरै लाग्ने खालको थियो अरे, जस्तो 6 लाख रुपियाँ चाहिँ टिकटको मात्रै कस्ट लाग्ने थियो, त्यसपछि अरू पनि खर्च लाग्ने थियो। मैले के विचार गरेँ भन्दाखेरि त्यो भिसा लाग्ने भन्दा चाहिँ भिसा नलाग्नेमा फाइदा रहेछ कि, किनभने त्यो सबै पैसा खोजेर जानुपर्ने भयो भनेदेखि हामी त्यस्तो कुनै पनि ठाउँमा जान चाहँदैनौँ जहाँ सेवा मिल्दैन र पैसा लाग्छ। त्यो त्यस्तो भएको थियो। अनि मेरो पनि विचारमा अब भए पनि भइहाल्यो, ठिकै छ, अब हामी पैसा व्यवस्था गरेर पनि जाउँला, भाइसँग पनि भनौँला यति पैसा लागेको छ है भनेर, त्यतिखेरसम्म त कुरा भएको थिएन। तर अब भिसा नभयो भने चाहिँ प्रफिट हुने रहेछ भन्ने ब्याक अफ the mind चाहिँ सबकन्सियसमा चाहिँ थियो फेरि। अनि मैले त्यहाँ सेवा देखिनँ। सेवा भनेको हामीहरू गइसकेपछि मान्छेहरूलाई चाहिँ त्यहाँ अब अलिकति मोटिभेसनको सेवाहरू दिने, ज्ञानलाई अगाडि बढाउने, इनोभेसनमा काम गर्ने, नेपाललाई कसरी गजबको बनाउन सकिन्छ सोसाइटीलाई, फ्यामिलीलाई, त्यो कुराकानी हो। त्यो कुराकानी कम, सेवाको कुराकानी कम, अनि घुम्ने मात्रै जस्तो भइरहेको थियो। अनि उहाँले पनि तपाईँको लागि भिसा भएन भनेपछि म चाहिँ त्यही अङ्ग्रेजीको एउटा गीत छ नि हजुरको डिओको, आल्ला त तुलो पारा लियो माकारेना भनेर, अनि उहाँको अगाडि हल्का यस्तो गरेर नाचेको थिएँ कि। अनि उहाँले सोध्नुभयो किन नाचेको भनेर, भिसा नहोस् भन्ने जस्तै भएको थियो, अनि भएन पनि त्यसले खुसी भएको। धेरै व्यक्तिहरूले चाहिँ अब त्यत्रो लाइन बसेर अप्लाई गरिसकेपछि भएन। मेरो लागि चाहिँ त्यो एउटा गेम थियो कि अब हामी कुनै पनि गेममा गएपछि भने जस्तो भएन, हामीले गेम जित्यौँ भने के गर्ने, एकदमै निराशै भएर यो त गेमै यस्तो रहेछ भनेर फर्केर आउने होइन कि, त्यो पनि एउटा ट्रायल थियो। अब हामी त आध्यात्मिक यात्रामा त ड्रामा थियो, जानै पर्ने थियो र त्यसमा फेलै हुनुपर्ने थियो। त्यसैले गीतामा लेखिएको छ, तपाईँले प्रयास गर्दै जाने हो, तपाईँले भने जस्तो हुन पनि सक्छ, तपाईँले भने जस्तो नहुन पनि सक्छ र अवस्था आउन सक्छ। त्यसैले भने जस्तो भएन भने त्यो बेला भने जस्तो भएन, जस प्रवाहको प्रगतिको चाहना चाहिँ अब भिसा भयो भने जस अमेरिकन डल किन्नलाई जाने भनेर प्रगतिको पनि चाहना त्यो थियो। त्यसले गर्दाखेरि भने जस्तो नहुँदाखेरि पनि हामीले खिन्न हुनु हुँदैन, किनभने लाइफमा प्लस टूमा पनि हजुरहरूले आफ्नो लाइफमा पनि दर्शक श्रोताको लाइफमा पनि सधैँ भने जस्तो हुन्छ र हुँदैन नि त। सो भने जस्तो भएन भने पनि, नभने जस्तो भयो भने पनि मुस्कानलाई कन्टिन्यू राख्ने, ठुस्कानलाई बिचमा इन्टरप्ट गर्न नदिने। अगाडि
समयमा चाहिँ धेरै विद्यार्थी वा युवाहरू असफलता र दबावका कारण निराश भइरहेका हुन्छन्। तपाईँको दृष्टिमा चाहिँ सफलता र असफलता बीचको वास्तविक फरक चाहिँ के हो त?
अ भनेपछि र सफलता भनेपछि असफलता र सफलतामा एउटा अक्षर मात्रै बढी र कम छ, राइट? सो धेरै मान्छेहरूले प्रयास गर्दैछन्, जस्तो 10 क्लाससम्म पढ्ने व्यक्तिले 10 क्लाससम्म पुग्दाखेरि सफल भएरै ऊ एसईसम्म पुगेको भए पनि त्यसलाई अब 8 क्लास पास गर्यो भन्ने बित्तिकै 8 क्लासमा त सफल त भएको हो, तर त्यसलाई रियल सफल भन्न मिल्दैन। त्यसैले जिन्दगीमा सफलता पनि पर्मानेन्ट होइन, असफलता पनि पर्मानेन्ट होइन।
यिनीहरू टेम्पोररी कुरा मात्रै हो। These are the journey, these are not destination है। त्यसले गर्दाखेरि सफलता असफलता भन्ने कुरा हामीले भनेका मात्रै हुन्छौँ, तर रियालिटीमा सफल हुने व्यक्ति पनि आखिर एक दिन घर जान्छ। घर कहाँ छ? माथि छ नि त। असफल हुने व्यक्ति पनि जान्छ। त्यसैले यो दुनियाँमा सेक्सपियरको भनाइअनुसार हामी यो स्टेजमा आएका छौँ, रङ्गमञ्चमा आएका छौँ। घाम र जुन भनेका हाम्रो लागि चाहिँ लाइटहरू हुन्। त्यसैले यो स्टेजमा सकेसम्म इन्जोय गर्नुपर्छ। Dance your dance, sing your song and play your role. र आफ्नो रोलले अरूलाई पनि प्रभावित गरेर आफ्नो रोलमा ध्यान दिने, अरूको रोललाई प्रशंसा गर्ने हजुरको एउटै मात्र काम हो। त्यसैले मेरो विचारमा जसले आफ्नो रोललाई राम्रोसँग प्ले गर्छ र अर्कोको रोललाई प्रशंसा गर्छ, ऊ चाहिँ सफल हो र मेरो विचारमा त्यो चाहिँ सफलता हो। जसले आफ्नो रोललाई थाहा पाएर राम्रोसँग प्ले गर्दैन र अर्कोलाई पनि अर्कोको रोललाई प्रशंसा गर्दैन, त्यो व्यक्ति चाहिँ अलि असफल हो कि अहिलेको लागि।
तपाईँको कार्यशैली प्रेरणा, माइन्डफुलनेस र आत्मचेतनाको मिश्रण हो। तपाईँले चाहिँ यी तत्त्वहरूलाई चाहिँ सूत्रमा कसरी सन्तुलन गर्नुहुन्छ?
मेन कुरा भनेको त म भन्ने बित्तिकै आत्मामा पुगिहाल्छ। अनि म आत्माका तिनवटा शक्तिहरूमध्ये मन, बुद्धि र संस्कार। म भन्ने बित्तिकै मेरो सोच्ने जुन छ र मेरो फिलिङ छ, त्यो मनले गर्छ, त्यो फ्याकल्टी हो फेरि। जसरी यहाँ सर हुनुहुन्छ, प्रोग्राम डिरेक्टर हुनुहुन्छ होइन, अनि त्यसपछि प्रिन्सिपल हुनुहुन्छ, हुन्छ नि, फ्याकल्टी हो। त्यस्तै सोच्ने र फिलिङ गर्ने फ्याकल्टी मनको हो, अनि देख्ने र निर्णय गर्ने चाहिँ फ्याकल्टी चाहिँ बुद्धिको हो, र त्यसपछि बाँकी चाहिँ हेबिटहरू हुन्। त्यसैले हरेक व्यक्तिमा चाहिँ यो तिनवटा सिस्टमहरू हुन्छ। अब यसलाई बुझिसकेपछि हरेक कुरा गर्नुको लागि, जस्तो क्यामेरा खिचिराख्नु भएको छ, अघि ब्याट्री जोडेर ब्याट्री फुल गरेर आउनु भएको छ आधा घन्टा 45 मिनटको यो प्रोग्रामको लागि भनेर। जस्तो हामीले यो माइक्रोफोनहरू लगाएको छौँ, यसमा पनि ब्याट्री जोडेर अहिले चार्ज गरेर ल्याउनु भएको छ। सो हामीले आफूले आफूलाई चार्ज गर्नुको लागि चाहिँ ममा रहनुपर्छ। म भनेको सोलमा, आत्मामा। सो आत्मा इन्भिजिबल छ। फेरि कसरी ममा रहने भन्दाखेरि म आत्मा हुँ भनेर हामीले आँखा खोलेर या आँखा बन्द गरेर हामीले फिलिङ गर्ने बित्तिकै अनि हामी आफू चार्ज हुन थाल्छौँ। फेरि जसरी मोबाइललाई चार्ज हुनुको लागि जोड्नुपर्ने हुन्छ, सो आफूलाई चार्ज गर्नुको लागि चाहिँ हामीले मेडिटेटिभ योग गर्नुपर्ने हुन्छ। सो म चाहिँ राजयोगको अभ्यास गर्छु, त्यसैले यो कम्प्लिट रूपमा, होलिस्टिक रूपमा म आफूलाई आफूलाई त्यसरी चार्ज गर्ने गर्छु।
तपाईँले चाहिँ आजकलको युवा वा टिमहरूमा प्राय देख्नुभएको सामान्य समस्या चाहिँ के हो र तपाईँले उनीहरूलाई यसबाट कसरी मार्गदर्शन दिनुहुन्छ त?
मैले खासै समस्या त देख्दिनँ, तर आफ्नो भूमिका निर्वाह नगरेको। भूमिका भन्ने बित्तिकै हाम्रो जिम्मेवारी छ नि त, राइट? हामी अस्पतालमा बस्ने हो भने एक दिन बस्यौँ भने त्यहाँ खाना खायौँ भने अथवा त्यहाँ हामीले उपचार गऱ्यौँ भने त्यसको खर्च लाग्छ। अर्को उदाहरण, हामी होटेलमा गएर बस्यौँ भने सिन्धुलीको एउटा राम्रो होटेलमा बस्न कति खर्च लाग्ला? 2000, 1000 या 1500 एक दिनको। सो एक वर्षमा कति लाग्ला भनेपछि 365 1500को हिसाबले झन्डै 5 लाख टेन्टेटिभ एप्रोक्सिमेटली। एक वर्षमा 5 लाख लाग्यो। अहिले हजुरको एज मानौँ अहिलेको लागि 16 वर्ष या 17 वर्ष छ भने 15 वर्ष एभरेजमा मानौँ, 15 इन्टु 5 लाख भन्ने बित्तिकै 15 पञ्चे 75 लाख रुपियाँ खर्च। हेर्नुहोस् त, डेली खर्चको हिसाबले हाम्रो लाइफ कति एक्सपेन्सिभ भइरहेछ। हो, यति पनि कमाउने बारेमा विचार नगर्नु चाहिँ हाम्रो चाहिँ अब लेस रेस्पोन्सिबिलिटी फिल भयो। अब यो प्रब्लम भएन, उनीहरूले गर्नुपर्ने जिम्मेवारी पुरा नगरेको भयो। अब जिम्मेवारी पुरा नगर्नेहरूको लागि चाहिँ मेरो चाहिँ अनुरोध के हुन्छ भने, एक्सक्युज मी, केही समयको लागि आउनु भएको छ, जस्तो हाम्रो यहाँ अहिले हामी यहाँ अहिले केही समयको लागि कुराकानी कन्भर्सेसन गर्दैछौँ, त्यसपछि सक्यो। हजुरहरूले भन्नुहुन्छ एकछिनपछि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। त्यसैले हामी पनि जीवनमा एक दिन हामी अन्तिम अन्तिमतिर आउँछौँ, तर कार्यक्रमको त अन्तिम बेला हामीलाई थाहा हुन्छ, जीवनको अन्तिम बेला कसैलाई पनि थाहा हुँदैन, तर अन्तिम बेला त हुन्छ नि। म सबै युवा साथीहरूलाई, जेन्जी पुस्ताका भाइ बहिनीहरूलाई, ब्रदर एन्ड सिस्टरहरूलाई आह्वान र रिक्वेस्ट गर्न चाहन्छु, excuse me, let's play your role very very nice. जस्तो रोल प्ले भन्ने बित्तिकै दुई तिनवटा कलाकारहरू म सम्झिन्छु। चार्ली च्याप्लिन एउटा सामान्य परिवारमा जन्मेको कस्तो पर्फर्मेन्स गरेर उहाँ जानुभयो। त्यसैले हामी पर्फर्मेन्स गर्नुपर्छ। सो तपाईँले सोध्नुभएको चाहिँ के प्रब्लम हो, त्यसको सल्युसन के हो भन्दाखेरि, सो लेस पर्फर्म गर्नु चाहिँ च्यालेन्ज हो, अहिलेको लागि चुनौती हो। अब प्रब्लम, त्यसलाई प्रब्लम पनि भन्न सकिन्छ। हामी सबैले आफ्नो भूमिका निर्वाह गऱ्यौँ भने 3 करोड 10 लाख पपुलेसन भएकोमा let's चाहिँ हामी 2 करोड मानिसहरू एक्टिभ छौँ। 2 करोड मान्छेले एउटा क्रिएटिभ र पोजिटिभ एउटा मात्रै काम गर्ने हो भने let's चाहिँ हामी युवाहरू 41% छौँ या 43% छौँ या 30% हामी युवा सक्रिय छौँ यो देशमा। 3 करोडको 30% भनेको पनि धेरै नै हो। नियरली झन्डै झन्डै अब 75 लाख 80 लाख युवाहरू छौँ। 80 लाख युवाले बहिनीहरू एक एकजनाले मुस्कान बाँड्ने, सम्भावना बाँड्ने, हामी क्यापेबल छौँ। संसारमा Nepal is a top of the world and it's a beautiful land र म रेस्पोन्सिबल छु भनेर मुस्कान दिएर आफ्नो भूमिका निर्वाह गर्ने हो भने, चार्लीले जस्तो, माइकलले जस्तो या रोनाल्डोले जस्तो या मेसीले जस्तो आफ्नो गेम खेल्ने हो भने, राइट, माइकल एन्जेलोले जस्तो आफ्नो कर्म गर्ने हो भने लक्ष्मीप्रसाद देवकोटाले जस्तो कविता कोर्ने अब के कार्यक्रम हुन्छ भन्नु न। त्यो टाइममा उहाँहरू त्यस्तो टाइममा त क्रिएटिभिटी गर्नुभयो भने अहिले त हेर्नुहोस् त धेरै सम्भावना छ। त्यसैले play your role, feel your responsibility भन्न चाहन्छु।
नेपालका युवाहरू सामाजिक परिवर्तनका लागि आवाज उठाउँदैछन्। तपाईँको दृष्टिमा चाहिँ युवाले चाहिँ कसरी वास्तविक प्रभाव बनाउन सक्छन्?
अब यो होलिस्टिक रूपमा हामीले टाइमको कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। जस्तो हजुरले सुन्नुभएको छ सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग अथवा गोल्डन एज सुन्नुभएको छ, स्वर्गको बारेमा हजुरले सुन्नुभएको छ। तर हजुरहरूलाई अहिले थाहा छैन, हामीमध्ये कति दर्शक श्रोतालाई पनि थाहा हुन्न कि यो स्वर्ग भनेको कहिले हुने हो। सो अहिले चाहिँ स्वर्ग हो कि होइन, हजुरलाई के लाग्छ? हजुर, अहिले स्वर्ग होइन। किन भन्दाखेरि स्वर्ग भनेको खुसीमा रहेर खुसी बाँड्ने, कुनै कुराको पनि अभाव नहुने समयलाई स्वर्ग भनिन्छ। अब अभावै अभाव छ, मान्छेले कम्प्लेन गरिरहेछ, सोसाइटीमा चेन्ज खोजिरहेछ भनेपछि स्वर्ग नभएर यो चाहिँ दुःखको नर्कको टाइम हो। सो नर्कमा हामीले के कर्म गर्नुपर्छ भने नर्क भनेको दुःख पाउने र दुःख दिने कर्महरूको कारणले यो नर्क बनेको हुन्छ। सो यस्तो बेलामा चाहिँ हामीले सोसल चेन्जको सुरुवात चाहिँ आफूबाट गर्नुपर्छ। कसैले भनेको छ ए सोसलमा सोसाइटीमा चेन्ज ल्याउनेवाला, विश्वमा परिवर्तन गर्न ल्याउने युवाहरू हो। परिवर्तन आफूबाट सुरुवात गर्यो भने बिस्तारै बिस्तारै आफू, परिवार, समाज, देश र विश्व गरेर विश्वमा सामाजिक रूपमा रूपान्तरण आउँछ। तर गर्नु चाहिँ कहाँबाट सुरुवात गर्नुपर्छ?
आफैबाट।
यदि तपाईँले नेपाली युवा नेतृत्वहरूलाई एउटा एक मात्र मन्त्र दिन सक्नुहुन्थ्यो भने चाहिँ त्यो चाहिँ के हुन्थ्यो त?
देशले तपाईँबाट नेतृत्वको आशा गरेको छ, कम भूमिका निर्वाह नगर्नुहोस्, हजुरले टप लिडरसिपको भूमिका निर्वाह गर्नुहोस्। जस्तो कहिलेकाहीँ सोधिन्छ नि, म प्रधानमन्त्री भएमा। सो अहिले त हामीले खोजेकै व्यक्ति प्रधानमन्त्री हुनुभएको छ है। सो तपाईँलाई पनि प्रधानमन्त्री हुने चान्स छ, आउनुहोस्, तपाईँको लागि ठाउँ छ भनेर होइन। अहिले त जेन्जीहरूले भनेकै प्रधानमन्त्री हुनुहुन्छ नि होइन, र उहाँले भनेकै व्यक्तित्व हुनुहुन्छ नि। त्यसले गर्दाखेरि अब चुनाव पनि आउनेछ, हामीले भनेकै व्यक्ति प्रधानमन्त्री राष्ट्रपति पनि हुने हो, यही व्यवस्थाभित्रबाट हुने हो नि, त्यो सिस्टममा जाने हो नि त। त्यसैले गर्दाखेरि सो आफ्नो टप लिडरसिप लिनको लागि चाहिँ मेरो आग्रह छ।
तपाईँको दृष्टिमा नेपालका युवाको चाहिँ देशको भविष्य निर्माणमा चाहिँ भूमिका कस्तो हुन्छ?
हरेक व्यक्तिले आफ्नो पर्सनल गोलसहित राष्ट्रको पनि के हो, कोर कम्पिटेन्सी के हो, उहाँले के गर्न सक्नुहुन्छ र यसमा कसरी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भनेर हामीले टिमवर्क गर्नुपर्ने हुन्छ। सो देशको लक्ष्य नभएको होइन, हाम्रो लक्ष्य नभएपछि देशको लक्ष्य हुँदैन। सो मेरो लागि त मेरो देशको पनि लक्ष्य छ, मेरो पनि लक्ष्य छ। लक्ष्य के हो भन्दाखेरि देशलाई स्वर्ग जस्तै बनाउने मेरो लक्ष्य। आफू चाहिँ स्वर्ग भए, देश स्वर्ग जस्तै भएपछि त आफू पनि देवी देवता जस्तो हुनु पऱ्यो नि। स्वर्गमा बस्ने त देवी देवता हुन्छ है, नर्कमा बस्ने चाहिँ देवी देवता हुँदैन है। त्यसैले हाम्रो यो अवस्थालाई चेन्ज गर्नुपर्ने हुन्छ।
तपाईँले चाहिँ आफ्नो जीवनमा अनुभव गर्नुभएको एक पल जुनले तपाईँको दृष्टिकोण पूर्ण रूपमा बदलिदिएको, त्यस्तो कुनै अनुभव छ भने बताइदिनुहोस् न।
एउटा त मैले राम्रा मान्छेहरू, सम्पन्न व्यक्तिहरू पनि केही पनि नगरेको र एडिक्सनमा लागेको देखेँ, जुन हामीले समाजमा पनि देख्न सक्छौँ, देशमा पनि देख्न सक्छौँ, जसको जन्मै दरबारमा भएको। मैले के देखेँ भन्दाखेरि सम्पूर्णता भएको व्यक्तिहरूले पनि केही पनि नगरेको पनि देखेँ। अनि झमक दिदीलाई भेटिसकेपछि र झमक दिदीको बारेमा पहिला सुनेपछि, पढेपछि र प्रत्यक्ष रूपमा भेटिसकेपछि ओहो, विचारले त धेरै कुराहरू गर्न सकिँदो रहेछ भन्ने त्यो पल पनि मलाई धेरै राम्रो लाग्यो। धेरै व्यक्तिहरू छन्, त्यसमध्ये नेपालका हाम्रो झमक दिदीले पनि मलाई धेरै झकझकाउनु भयो, त्यो भेटेको पल पनि म सम्झिन्छु।
कुनै एउटा यस्तो दैनिक बानी वा नियमले जसले चाहिँ तपाईँलाई दीर्घकालीन रूपमा प्रेरित र उत्साहित राख्छ, त्यस्तो कुनै बानी?
हरेक दिन म बिहान उठेर चाहिँ केही समय खुसी भएर आफूलाई डेटिङ गर्छु, सेल्फ डेटिङ। सेल्फ डेटिङ भनेको मेडिटेसन भनेर भनिन्छ। त्यो बानी चाहिँ सबैको लागि राम्रो होला जस्तो म सुझाव पनि दिन्छु र मलाई त्यो बानीले धेरै अगाडि बढाउन मद्दत गर्छ। म डेटिङमा आफ्नो प्रशंसा गर्छु, विगतमा गरेका कामहरूलाई, राम्रो कामहरूलाई सम्झिन्छु, भविष्यमा के गर्ने भन्ने म सबकन्सियस माइन्डमा राख्छु र प्रेजेन्ट मोमेन्टमा के काम छ त्यसमा म ध्यान दिन्छु। सो त्यो बानी चाहिँ सबभन्दा राम्रो। अर्थात् समयमा आराम गरेर बिहान समयमा उठेर सेल्फ डेटिङ अथवा मेडिटेसन र योग गर्नु चाहिँ मेरो लागि सबभन्दा राम्रो छ।
हाम्रो यो जीवनमा चाहिँ कहिले हार, कहिले जित, कहिले सफल, कहिले असफल भइरहन्छौँ हामी। त्यसै तपाईँको जीवनमा चाहिँ कुनै असफलता आएको छ भने तपाईँले त्यो असफलतालाई चाहिँ कसरी स्वीकार गर्नुभयो भन्ने कुरालाई बताइदिनुहोस् न।
पहिला पहिला चाहिँ असफल हुँदाखेरि म ब्लेम गर्ने गर्थेँ, सुरु सुरुको कुरा है। अनि पछि असफलताले त कति कुराहरू सिकाउँदो रहेछ नि त, र कुनै कुरामा असफल भए पनि खासमा त्यसमा सफलै भए जस्तो हुँदो रहेछ। प्र्याक्टिकल इक्जाम्पल, म नेपाली सेनामा चाहिँ भर्ना हुनको लागि अलि माथिल्लो पोस्टमा क्याडरमा गएको थिएँ। अब त्यहाँ म सक्सेस भइनँ, तर अहिले नेपाली सेनाहरूको अब हेडक्वार्टरदेखि लिएर म ब्यारेकहरूमा गएर सेवाहरू दिन्छु। त्यसले गर्दाखेरि नेपाली सेना त हुन पाएन, तर सेना नभए पनि सेवालाई सहयोग गर्ने, मद्दत गर्ने, मोटिभेट गर्ने म त्यो हुन त पाएँ। त्यसैले खासमा जीवनमा असफलता नहुने रहेछ, तर पहिला पहिला चाहिँ असफलता हुँदाखेरि अलिअलि कम्प्लेन गर्ने, अहिले चाहिँ असफल भयो भने म धेरै खुसी हुन्छु, किनभने प्रयास पुगेन कि अथवा प्रयास मैले भने जस्तो भयो भने चाहिँ त्यो मेरो सफलता, मैले भने जस्तो भएन भने चाहिँ त्यो चाहिँ गडको लागि, मेरो लाइफको लागि सफलता रहेछ।
निराश हुने।
भने जस्तो भयो भने अहिलेको लागि सफलता, भने जस्तो भएन भने लाइफको लागि सफलता रहेछ। सो उहाँको विस हो नि त्यो यस्तो हुनु चाहिँ भन्ने जस्तो लाग्छ। हजुर।
यदि तपाईँ चाहिँ आफ्नो 15 वर्षे युवावस्थाको तपाईँलाई भेट्न सक्नुहुन्थ्यो भने चाहिँ तपाईँको के सल्लाह दिनुहुन्थ्यो?
मैले बिचमा कहिलेकाहीँ व्यर्थका कुराहरूमा मैले टाइम वेस्ट गरेको छु, नचाहिने कन्भर्सेसनहरू गरेको छु, विवादहरू पनि गरेँ होला। अहिले त रिग्रेट त छैन, तर तपाईँले सम्झाउनु भएको हुनाले फेरि 15 वर्ष सुरुवात गर्ने भने चाहिँ टुइँ टुइँ लुइँ लुइँ र खुइँ खुइँ म आफ्नो लक्ष्यतर्फ अगाडि बढ्थेँ र अरूलाई पनि जगाउँथेँ। मैले आफ्नो करियरलाई 15बाट सुरुवात गरेँ।
तपाईँको जीवनमा चाहिँ तपाईँ जीवनमा सफल र खुसी दुवै हुनुहुन्छ। तपाईँको लागि खुसी र सफलता बिचको सन्तुलन चाहिँ तपाईँले चाहिँ त्यो खुसी र सफलताको सन्तुलन चाहिँ कसरी गर्नुहुन्छ?
सफलताले खुसी नल्याउनु पनि सक्छ, तर खुसीले सफलता ल्याउँछ। त्यसैले खुसी भएर आफ्नो गेम र आफ्नो कार्यक्रममा हामी अगाडि बढौँ भन्ने जस्तो मलाई लाग्छ।
धेरैले तपाईँलाई प्रेरणादायी स्रोतको रूपमा मान्नुहुन्छ, तर तपाईँ आफ्नो कमजोरी र त्रुटिहरूलाई चाहिँ कसरी स्वीकार गर्नुहुन्छ?
कसै कसैले त्यसमा प्र्याक्टिकल रूपमा मलाई सजेसनहरू दिनुहुन्छ, कहिलेकाहीँ आफूले पनि थाहा पाउँछु। अनि म फुर्सदको बेलामा कहिलेकाहीँ सेल्फ डेटिङ गर्दाखेरि ममा केही कमी कमजोरी छन् कि भनेर पनि म त्यसलाई चेक गर्ने गर्छु। कसैले भनिदिनु भयो भने त्यसलाई एक्सेप्ट गर्छु। कहिलेकाहीँ मान्छेहरूले आरोप पनि लगाएका हुन्छन्, कहिलेकाहीँ कम्प्लिमेन्ट नगरेको पनि हुन्छ मान्छेहरूले, त्यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। कसैले भन्यो भन्दैमा ठुस्कान दिइहाल्नुपर्ने पनि छैन, तर त्यसलाई चेक गर्नुपर्ने, रिचेक गर्नुपर्ने आवश्यकता छ। कसै कसैले चाहिँ त्यत्तिकै फेरि फुलाएको पनि हुन्छ है, अब उचालेको पनि हुनसक्छ। तर त्यस्तो बेलामा जस्तो गान्धीजीले भन्नुहुन्थ्यो नि, सो आफन्तहरूसँग त मलाई बचाउनुहोस् भगवान्, किनभने बाहिरकाहरूसँग त म छँदैछु नि भनेर। सो कहिलेकाहीँ नजिकका व्यक्तिहरूले चाहिँ त्यस्तो त्यो गेममा सहभागी हुन्छ, त्यस्तो बेला आफू प्ले गर्नुपर्छ।
हजुर। तपाईँको जीवनको सबैभन्दा गहिरो सिकाइ के हो जुन तपाईँ सबै नेपाली युवाहरूसँग चाहिँ बाँड्न चाहनुहुन्छ?
आफ्नो एनर्जीलाई चार्ज गरिराख्नुपर्ने, आफू एनर्जी हो नि त, त्यसलाई चार्ज गर्नु परिराख्ने रहेछ।
हजुर।
पावर भएन भने अहिलेको यो बिजुली पनि गयो भने, पछाडिको स्क्रिन पनि गयो भने र ब्याट्री पनि सक्यो भने त्यसले पनि केही पनि काम गर्दैन। त्यसैले हामीले बुद्धिलाई तीक्ष्ण गर्ने भनेको पावरलाई चार्ज गरिराख्ने। एउटा हजुरले कथा सुन्नुहुन्छ नि, एकजना व्यक्ति सामान्य नपढेको व्यक्तिले चाहिँ उसले रुखलाई ढालेर उसले एक दिनमा 6-7वटा रुखहरूलाई चाहिँ उसले मुढा बनाउन सक्थ्यो। एकदम पढेको व्यक्तिले चाहिँ 5वटालाई मात्रै उसले मुढा बनाउन सक्थ्यो। पछि सोधियो, तपाईँले कसरी 5वटा मात्रै सक्नुभयो, अर्को मान्छे अलिक अलिक पढेको पनि छैन, उसको पाखुरा पनि धेरै ठुलो छैन भन्दाखेरि त्यो नपढेको व्यक्तिले चाहिँ के गर्ने रहेछ भन्दाखेरि इन्जोय गर्ने गरेर रहेछ क्या काममा, र बिचबिचमा त्यो बन्चरोलाई धार लगाउने रहेछ आफ्नो इक्विपमेन्टलाई, आफ्नो सेवालाई, आफ्नो प्रोफेसनलाई। पढे लेखेको मान्छेले चाहिँ पढेकै छु भनेर काममा इन्ट्रेस्ट अलिकति कम हुने रहेछ। त्यसैले नेपालमा पनि यो देखिन्छ र विश्वमा पनि देखिन्छ, मान्छे काम गर्नको लागि, भर्ना हुनको लागि इन्ट्रेस्ट हुन्छ, तर भर्ना भइसकेपछि फेरि इन्ट्रेस्ट रहँदैन। त्यसैले यस प्लिज, झन् हामीले त्यो काम पायौँ भनेदेखि त म मोटिभेटर बन्छु बन्छु भनेपछि त म बनेँ भनेपछि मेरो प्यासन प्रोफेसन एउटै भयो भनेपछि अब यसमा अझ मैले क्यापेसिटी क्वालिटीलाई एड गर्नुपर्ने हुन्छ नि।
काम, आफ्नो कामप्रति चाहिँ उत्कृष्ट।
त्यसैले हामीले पनि जब पायौँ भने जबलाई अझ राम्रोसँग गरौँ, किनभने कैयौँ व्यक्तिहरूले जब पाएका छैन।
तपाईँको दृष्टिमा संसारमा सबैभन्दा ठुलो शक्ति चाहिँ के हो? पैसा, ज्ञान वा मानव भावना?
सबभन्दा सुरुमा त दुईवटा कुराको कमी छ संसारमा। त्यो कुरा कमीलाई फुलफिल गर्ने भने संसार राम्रो हुन्छ भने चाहिँ एउटा त real understanding of a self, nature and the God, right? बनाउनेवाला म, त्यसपछि क्रिएटर, क्रिएसन, क्रिएटर र त्यसपछि यो अहिलेको नेचर, यसको बारेमा पहिला त यसको अलिकति कमी छ। त्यसपछि दोस्रो भनेको चाहिँ यदि मान्छेलाई यो कुरा पुरा भएको छ भनेदेखि त्यसको प्र्याक्टिकल पक्ष, सो ज्ञानपछि योग आउँछ अनि चरित्रको निर्माण हुन्छ भनेको छ। त्यसैले यो दुईवटा कुराको चाहिँ कमी छ, यो दुईवटा पुरा गऱ्यो भने चाहिँ हाम्रो क्यारेक्टर कम्प्लिट हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको जीवनको अबको 10 वर्षको योजना चाहिँ के हो र त्यसमा तपाईँ कसरी अरूलाई प्रभाव पार्न चाहनुहुन्छ त?
एकदमै गम्भीर प्रश्न सोध्नुभयो, राम्रो प्रश्न हो है। गम्भीर भनेको ब्युटिफुल, गम्भीर, एकदम होलिस्टिक क्वेसन हो।
हजुर, हजुर।
अहिले हाम्रो ब्रह्मकुमारीमा राजयोग हामीहरूको जुन अभ्यास गर्छौँ, म पनि ब्रह्मकुमारीको राजयोगको अभ्यास गर्छु 10 वर्षदेखि, र अब अगाडिको 10 वर्ष हजुरले सोध्नु भएको छ। अब 10 वर्षमा चाहिँ अहिले हामी 25मा छौँ अङ्ग्रेजी क्यालेन्डरको, अबको 10 वर्ष 35 हुन्छ। 35सम्ममा चाहिँ संसारमा अब यो यहाँ भन्नु नभन्दा पनि हुने हो, तर के हुँदैछ र मेरो के एक्सपेक्टेसन छ, के हुनेवाला छ भन्ने कुराको राख्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यसैले संसारमा के हुन लागेको छ भन्दाखेरि विश्वयुद्धतर्फ संसार अगाडि बढिरहेको छ, तेस्रो विश्वयुद्ध। त्यसले हामी जस्तो देशलाई असर गर्दैन, तर विश्वयुद्धले चाहिँ विकसित देशहरूलाई असर गर्ने गर्दछ। सो विकसित देशहरू भन्ने बित्तिकै हजुरको जहाँ एटमिक बमहरू, हाइड्रोजन बमहरू बनेका छन्। अर्को, धरती तातेर हैरान भएर बसेको छ, त्यो त हामी सबैले थाहा पाएको छौँ, जसलाई ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज भन्छौँ। धरतीलाई ज्वरो आएको छ। हामी ज्वरो आउँदाखेरि त विभिन्न पानीपट्टिहरू राख्ने, औषधि खाने, थेरापीहरू गर्ने गर्छौँ होइन, तर धरतीलाई ज्वरो आएको छ, यसलाई के औषधि खुवाउने होला? त्यसैले अब धरती पनि रिफ्रेस हुनुपर्ने आवश्यकता छ। रिफ्रेस हुनको लागि चाहिँ धरतीलाई काम ज्वरो आएपछि त्यसलाई भूकम्प भनेर भन्छौँ हामी। सो अहिले राजयोगीहरूको चाहिँ एउटा क्लियर इन्स्ट्रक्सन के छ, हामीले पाएको इन्स्ट्रक्सन एउटा गीतामा पनि उल्लेख गरिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेको मतलब यो धरतीमा, यो भूमिमा जब जब धर्मको ग्लानि हुन्छ र पाप बढ्दै जान्छ, त्यसपछि चाहिँ यहाँको कार्यक्रम चेन्ज गर्नको लागि गड आएर राजयोगको विद्या सिकाउनुहुन्छ भन्ने छ। अब हामी चाहिँ राजविद्या र नेपालमा र भारतमा चाहिँ शिवरात्रि अथवा गडको अवतरण भएको धरतीमा आउनुभएको लगभग लगभग 89 वर्ष भयो भन्ने हामीलाई बिलिभ लाग्छ। र 89 वर्षदेखि भगवान आउनुभएको छ। अब बाँकी रह्यो लगभग लगभग 100 वर्षको लागि भगवान आउने हो। 89 त भइसक्यो भनेपछि 10-11 वर्षको कुरा छ। हजुरले सोध्नु भएको चाहिँ 10 वर्षको टाइममा चाहिँ हामी जिन्दगीमा किन आएका छौँ भने जिन्दगी बुझ्न र अरूलाई पनि जिन्दगीबाट प्रभाव गर्नको लागि, पोजिटिभ चेन्जका लागि आएका छौँ होइन र? त्यस्तो गऱ्यो भने कोसेली लिएर गइने हुन्छ कि, किनभने म यहाँ आएको छु, राहुल सरले के के कोसेलीको कुराकानी गर्दै हुनुहुन्थ्यो, म खुसी भएँ कि। अनि मेरो साथमा कोसेली लिएर गएपछि उनीहरू त्यहाँका व्यक्तिहरू पनि खुसी हुन्छन्। भगवान्ले मलाई धरतीमा पठाउनु भएको हो भने सिर्जना गरेर, सो भगवान्लाई मैले राम्रो गरेर आएँ। सिद्ध बाबामा टकमा पनि मैले कुराकानी गरेँ, सबैलाई मोटिभेट गरेँ, ठुस्कान पार्टीहरूलाई पनि मुस्कान ल्याउने प्रयास गरेँ, आफू पनि मुस्कानमा रहेँ भनेपछि मलाई पनि जो सिद्ध गर्नेवाला बाबा हुनुहुन्छ, जो प्रतीक्षामा हुनुहुन्छ, उहाँले पनि मलाई स्याबास भन्नु होला नि, वेल डन my सन भनेर होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी जाने बेलामा अब 10 वर्षको समयलाई चाहिँ हामीले धेरै क्लेभरली हेर्नुपर्छ। आगामी 3 वर्ष, त्यसपछि 5 वर्ष र 10 वर्षको समय भनेको चाहिँ संसार रिजुभिनेट भएर, ट्रान्सफर्म भएर अब संसार चाहिँ अलिकति भनौँ न एकदम गोल्डेन इरातिर जान्छ। यो भनेको मतलब हजुरले बिहान आउँदाखेरि राति धेरै हलचल हुन्छ र राति हामी त राति नै सुतेका हुन्छौँ, त्यो रातिको समयमा हामी सुतेपछि बिहान केही हलचल नभइकन बिहानी भएको हुन्छ। राति हामीलाई डर पनि लाग्छ। हिजो स्याल पनि कराइरहेको थियो, त्यो मलाई राम्रो पनि लाग्यो नेचुरल्ली होइन, स्यालले सेलिब्रेट गरिरहेको थियो राति। अहिले स्याल त अहिले त दिउँसो त कराउँदैन नि त। त्यसैले गर्दाखेरि यहाँ स्याल प्रवृत्ति भएका मान्छेहरू लुकाचोरी गरेर कराउने बेला छ अहिले। तर अब 10 वर्षको भित्रमा मेरो विश्वास हो यो संसार परिवर्तन भएर अब राम्रो समय आउँदैछ, जसलाई गोल्डन एज र प्याराडाइज भनेर भनिन्छ। सो सबैलाई के निवेदन गर्छु भने समय कम र गर्नुपर्ने हामीसँग धेरै कार्यक्रमहरू छन्, त्यसैले आफ्नो कार्यक्रममा लागौँ। Mind your business, do your job, enjoy your life, because time is coming to change. परिवर्तनको समय आएको छ जस्तो मलाई लाग्छ है। हजुर, म यही सुझाव सबैलाई दिन चाहन्छु।
आगामी दिनहरूमा चाहिँ मानिसहरूले तपाईँलाई एक मोटिभेसनल स्पिकरको रूपमा मात्र नभई अरू के का रूपमा चिनुन् जस्तो लाग्छ?
मैले त मानिसहरूले चिनुन्, मेरो त अब फोटो कसैले राखुन्, कसैले मलाई म गइसकेपछि नि सम्झना गरून् भनेर त मैले यो काम गरेको होइन। तर अहिलेको मानिसहरूको प्रवृत्ति छ मान्छे गइसकेपछि चिनुन्, यसो गरून् भनेर। संसारलाई प्रेम गर्ने, देशको लागि कर्म गर्ने र हरेक समय मुस्कानमा रहने। संसारको सबैभन्दा हँसिलो व्यक्ति पनि एकचोटि संसारमा आएको थियो है, उसको नाम चाहिँ रमण थियो भनेर पनि सम्झना गऱ्यो भने पनि त्यसमा घाटा केही पर्दैन होला जस्तो लाग्छ।
अन्तिम अन्तिममा आइसकेका छौँ र हामीले सोध्न छुटाएका प्रश्नहरू या तपाईँले भन्न चाहनुभएको केही कुराहरू छ भने?
मलाई लागेको थियो तपाईँले यो भन्नुहोला भनेर है। Thank you, thank you for
कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र हामीले सोध्न छुटाएका प्रश्नहरू या तपाईँले भन्न चाहनुभएको केही कुराहरू छ भने?
मलाई लागेको थियो तपाईँले यो भन्नुहोला भनेर है। Thank you, thank you for asking this. मेरो त्यस्तो केही गहिरो भन्नु त छैन, तर हजुरलाई र हाम्रा दर्शक र श्रोताहरूलाई र विशेष गरेर युवा पुस्तालाई म के भन्न चाहन्छु भने अलमल गर्ने हो भने र हामीले साइडमा कुराकानी गरिराख्ने हो भने हामी लक्ष्यमा ढिला जान्छौँ। इक्जाम्पल, हामी अहिले सिन्धुलीबाट बर्दिवासतर्फ गइरहेका छौँ, हामी हिँड्दै जाँदैछौँ मानौँ अहिलेको लागि, अनि हामी आफ्नो लक्ष्यमा नगइकन एकअर्कासँग गफ दिएर बस्यौँ भने, र अझ गफ मात्रै होइन, हामीले एकअर्काको कुराकानी मन परेन, हामी झगडा गर्न लाग्यौँ भने र एकजना बसेर रुन थाल्यो भने हामी लक्ष्यमा पुग्छौँ? पुग्दैन। अनि रुएकोलाई मैले फर्केर हेर्न थालेँ भने मेरो लक्ष्यमा ढिला हुन्छ कि हुँदैन? त्यसैले गर्दाखेरि हामी यस्तो अलमल गर्न, रुवाउन, रुन र ढिला सुस्ती गर्न आएका होइनौँ। एकचोटि हामी एजेन्डा बनाउँ, लक्ष्यतर्फ अगाडि बढौँ। जब हाम्रो लक्ष्य हुन्छ त्यसपछि हाम्रो कार्यक्रम हुन्छ, एक्सन प्लान हुन्छ, त्यस अनुरूप अगाडि जानुपर्छ। हजुरले यो चाहिँ सोध्नु भएको थिएन। त्यसैले अहिले धेरै मानिसहरू अलमलमा छन्। हिजो अस्ति परिवर्तन होस् भन्ने थियो, अहिले परिवर्तन भयो, ला कस्तो परिवर्तन भयो भन्दैछ फेरि। त्यसैले everything is changing all the time, every moment, र कुनै पनि संसारमा यो कुरा पर्मानेन्ट छैन र हरेक कुरा अनिश्चित र कन्टिन्यू परिवर्तन भइरहेको छ। त्यसैले यस्तोमा पनि हामीलाई चाहिँ निश्चित के राख्नुपर्छ, गीताको महावाक्य छ, निश्चय बुद्धि विजयन्ती। बुद्धि लगाउनु पर्यो। जसरी विनाशकाले प्रीत बुद्धि भनिएको छ, विनाशकालमा कतिको प्रीत बुद्धि हुन्छ र विजय हुन्छन्, कतिको विनाशकाले भन्नुहोस् त विपरीत बुद्धि, भन्नुहोस् त एकचोटि, विपरीत बुद्धि। त्यसैले विपरीत बुद्धि लगाउनु हुँदैन हामीले। अब हामीले प्रीत बुद्धि हाम्रो काममा, हाम्रो फ्यामिलीमा अगाडि बढाउनेतिर लगाउनुपर्छ र हाम्रो चाहिँ विपरीत बुद्धि हुनु हुँदैन। हजुरले यो सोध्नु भएको थिएन, त्यसैले everybody, this is a time. यो अहिलेको समय यति इन्ट्रेस्टिङ समय छ धरतीको लागि, किन अघि पनि मैले भने धरतीलाई ज्वरो आइरहेको, हरेकले परिवर्तन खोजिरहेछ। परिवर्तन स्वयंबाट हुन्छ, तर यो समयमा प्रीत बुद्धि राख्नुपर्छ। आफन्तसँग मिल्ने, आफूलाई जन्म दिने आमा बुवालाई आभार व्यक्त गर्ने, हजुरबा हजुरआमालाई पनि आँखामा हेरेर भन्ने, हजुरहरूको समयकालदेखि अहिलेको समयकालसम्ममा हजुरबा हजुरआमाहरू, हजुरले हाम्रो बुवा आमालाई जन्म दिनुभयो हुनुहुन्छ हुनुहुन्न भने प्रेमपूर्वक सम्झिने, श्रद्धापूर्वक याद गर्ने उहाँहरूलाई, र भएका व्यक्तिहरूसँग मिलेर बस्ने। हेर्नुहोस्, टिममा मिलेर गेम खेलिएन भने जितिँदैन। सो टिमले त हार्छ हार्छ, इन्डिभिजुअल रूपमा उसले पनि हार्छ। त्यसैले संसारमा कोही हामी हार्नको लागि आएका छैनौँ, हारलाई माला बनाएर जित्नको लागि हामी आएका छौँ। त्यसैले हार भनिन्छ नि, हार दुई प्रकारको, एउटा गेममा हार, अर्को चाहिँ गलामा लाउने हार। त्यसैले म हजुरहरू सबैलाई के निवेदन गर्छु, let's win, let's play, let's play to win. हामी जित्नको लागि खेलौँ, कसैलाई हराउनको लागि होइन। आफ्नो जिन्दगीको खेललाई हामी दैनिक रूपमा हिजोभन्दा आज राम्रो, आजभन्दा बढी राम्रो। हाम्रा कोही पनि कम्पिटिटर्स छैन। 8.5 अर्ब पपुलेसन मध्ये तपाईँको युनिक लाइफ छ। यो लाइफलाई युनिकनेस तरिकाले माथि टपमा पुर्याउनु हजुरको जिम्मेवारी हो। आउनुहोस्, आफ्नो जिम्मेवारी पुरा गरौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने धेरै व्यक्तिहरूसँग मैले यसरी कुराकानी गरेको छु, इन्टरभ्यूमा, रेडियोमा, पोडकास्टमा, टेलिभिजनका सोहरूमा, तर हजुरहरू जस्तो मुस्कान त मैले कमैको भेटेको थिएँ। उहाँहरूको पनि मुस्कान दामी थियो, तर तपाईँहरूको मुस्कान धेरै टप छ। So thank you for inviting me and thank you for taking my interview. कति मजा आयो बहिनीहरू, धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्दछु। Thank you Siddha Baba, thank you Rahul sir, thank you everybody. You are awesome, great. अगाडि बढौँ, विजय सुनिश्चित छ, होइन र?
हवस् त, अर्को हप्ता अर्को विशेष श्रृङ्खला लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुता म सुइच्छा कार्की बिदा हुन चाहन्छौँ।
र म आसमा दाहाल
हजुरहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।